किन जाँदैछु म बजैसँग आज बजार? नुहाइधुवाइ गरेर फ्रेस भएर नास्ता गरेर बजै र म आज बजारतिर गइरहेको छौँ। पहिला बजै अलि हेल्दी हुनुहुन्थ्यो, हिँड्न सकिहाल्नुहुन्थ्यो। आजभोलि खासै हिँड्न सक्नुहुन्न, किनभने बजैको पनि 70 वर्ष एज भइसकेको छ। अङ्कलसँग केही काम थियो, त्यही भएर हामी पहिला अङ्कलको पसलतिर गयौँ। त्यहाँ पुग्ने बित्तिकै अङ्कलले खाना बनाएर राख्नु भएको थियो। नाइ नाइ खाँदिनँ, मेरो पेट टन्न छ भनेको मान्नै भएन, खाना जबरजस्ती हाली नै दिनुभयो। पेटमा ठाउँ थिएन, जसो तसो जबरजस्तीले खाए। खाना खाएर त्यसपछि तुरुन्तै बजारको बाटो लागे। अहिले पहाडको मेरो तेस्रो घरमा गइरहेको छु, किनभने बजैले त्यहाँ दारिम टिपेर राख्नु भएको थियो एक हप्ता अगाडि। यो दारिम बजैले बजार बेच्नलाई राख्नु भएको थियो। त्यहाँतिर घरमा धान काट्नु भएको थियो, त्यही भएर बजार आउने टाइम नमिलेकोले आज गइरहेको छौँ। गाउँदेखि बजार 4-4.5 किलोमिटर छ र यो डोको मैले आफ्नो काँधमा लगेर जानेछु बजार। वन डिभिजननिर पुग्ने बेला वन डिभिजनको कर्मचारीलाई सोध्नुभयो किन्नुहुन्छ भनेर, उहाँले राख्छु भन्नुभयो, आधा केजी राख्नुभयो र 75 रुपियाँ दिनुभयो। त्यसपछि दारिमको डोकोलाई बजारको पसलमा बेचिसकेपछि बजैलाई पठाएर अनि म आफ्नो साथीहरूलाई भेट्न गएँ। हामी क्लास 5 देखि 10 सम्म सँगै पढेका थियौँ र आज फाइनली 2-3 वर्षपछि सबैसँग भेट हुँदैछ मेरो। सबैजनाले नास्ता गरेपछि त्यसपछि विशाल र म सोवन अङ्कलको पसलमा गएँ, किनभनेपछि 3 वर्ष अगाडिको 700 रुपियाँ मेरो तिर्न बाँकी थियो। अङ्कललाई सरी ढिला गरेकोमा भने अनि त्यसपछि पैसा बुझाएर म निस्किएँ। त्यसपछि सबैजना मेरो लागि प्यान्ट किन्न कपडा पसल गयौँ। सबैजनाले यो प्यान्ट राम्रो छ भने त्यो किनेर अनि त्यसपछि 1300 रुपियाँ बुझाएर हामी निस्किए। साथीहरूलाई छोडेर जाने मन लागिरहेको थिएन, तर साँचो परेकोले म निस्किनु पर्यो।